यतिखेर हामी बुटवलको कालिका नगरमा छौँ। कालिका नगरबाट कसरी लुम्बिनी केबलकार जान सकिन्छ भन्ने जानकारी हामी यो भिडियोमा तपाईलाई दिनेछौँ।
पोज गर्ने रहन्छ क्या हो?
लुम्बिनी प्रदेशको एकमात्र केबलकार लुम्बिनी केबलकार हामी कसरी जान सकिन्छ भन्ने
त्यो रहेछ। 1x छ नि त्योमा।
त्यो त होइन, क्यामेराको त्यही तल राम्रो
बारेमा यो भिडियोमा हामीले विस्तृत जानकारी गराउनेछौँ। अन्तिमसम्म हेर्नुहोला।
ए, त्यो जुम जस्तो।
यतिखेर हामी बुटवलको कालिका नगर अगाडि बढिरहेका छौँ।
राम्रो रहेछ।
चौडादेखि अगाडि हामी फाइनान्स चोकबाट अगाडि बढिरहेका छौँ।
एयरटेलको रहेछ, राम्रो कम्पनी हो।
निकै मनमोहक दृश्य तपाईलाई देखाइरहेका छौँ। हामी यो महेन्द्र राजमार्ग अगाडि बढिरहेका छौँ। हामी मिलन चोक आइपुगेका छौँ। हामी सिधै अगाडि बढ्छौँ। मिलन चोकबाट सिधै अगाडि बस पार्कतिर अगाडि बढ्छौँ।
कार्यक्रम छ कि भव्य।
हामी यतिखेर बस पार्कमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो बस पार्कको दृश्य हो।
यहाँ राख्नु भनेको एउटा हाम्रो लाइट राखेर यो चाउचाउ ओल्ड ब्याङ्कको हटाएछ यार, ओल्ड स्कुलको होइन रहेछ, हालेछ यार।
अर्कोतिर सडक विभाग पनि देख्न सक्छौँ। यो सडक विभागको दृश्य, यो बस पार्क हो बुटवलको। हामी सिधै अगाडि बढ्छौँ। हामी यतिखेर भुड्की चोकनिर आइपुगेका छौँ। लुम्बिनी प्रादेशिक अस्पतालको अगाडि आइपुग्यौँ हामी। यो चोकलाई भुड्की चोक पनि भन्ने गरिन्छ। हामी सिधै अगाडि बढ्छौँ। यो लुम्बिनी प्रादेशिक अस्पताल हो। यो मेन गेट देख्न सक्छौँ प्रादेशिक अस्पतालको। हामी सिधै अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि हामी पुष्पलाल पार्कमा आइपुगेका छौँ। यहाँबाट पश्चिमतर्फ लाग्यो भने हामी नेपालगञ्ज रोडतर्फ लाग्छौँ। हामी त्यता लाग्दैनौँ। हामी त्यहाँबाट पुष्पलाल पार्कबाट सिधा अगाडि पाल्पा रोडतर्फ अगाडि बढ्छौँ। यो बिचको बाटो अमरपथ जाने बाटो हो। हामी सो बाटोलाई पनि छोड्दै पाल्पा रोडतर्फ अगाडि बढ्छौँ। हामी ट्राफिक चोक नजिक दुर्गा मन्दिर आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ हामी ट्राफिक चोकको नजिक आइपुग्यौँ। हामी सिधै अगाडि बढ्छौँ। दुर्गा मन्दिर दृश्यमा देखिएको छ दुर्गा मन्दिर। हामी यतिखेर बुटवलको ट्राफिक चोकमा आइपुगेका छौँ। हामी ट्राफिक चोकबाट पनि सिधै पाल्पा रोड अगाडि बढ्छौँ। यो बुटवलको ट्राफिक चोक हो।
अब हाम्रो खिच्ने न होडीको।
पाल्पा रोड हामी सिधै अगाडि बढिरहेका छौँ। हामी देखिरहेका छौँ हाइड्रो र बिटिआई, बुटवल हाइड्रो र बिटिआई पनि हामीले देखिरहेका छौँ अगाडि दृश्यमा। हामी सिधै अगाडि बढिरहेका छौँ। यतिखेर हामी विद्युत चोकमा आइपुगेका छौँ। हामी त्यहाँबाट पनि सिधै अगाडि पाल्पातिर अगाडि बढ्छौँ। अर्कोतर्फ देख्न सक्छौँ हामी बुटवल बहुमुखी क्याम्पस। सँगै हामी आवासीय मावि देख्न सक्छौँ। हामी नेपाल सैनिकले सञ्चालन गरेको मावि। अर्कोतर्फ बुटवल बहुमुखी क्याम्पसलाई हामीले देख्न सक्छौँ। हामी बाटो नछोडिकन सिधै अगाडि बढिरहेका छौँ। बुटवल बहुमुखी क्याम्पसको दृश्य पनि हामी देखाइरहेका छौँ। अग्ला अग्ला पहाडहरू पनि अगाडि हामीले देख्न सक्छौँ। डिभाइडरमा बुद्धका आकर्षक मूर्तिहरू पनि हामीले देख्न सक्छौँ। यतिखेर हामी गोलपार्कमा आइपुगेका छौँ। पूर्व प्रधानमन्त्री स्वर्गीय भरतमोहन अधिकारीको शालिग देख्न सक्छौँ। हामी शालिगबाट पनि सिधै अगाडि बढ्छौँ। हामी अगाडि बढिरहेका छौँ। गोलपार्कबाट अगाडि बढ्दै गर्दा अब यहाँनिर यो 6 लेनको बाटो टुङ्गिएको छ र बाटो साँघुरो हुन्छ। यो गन्डोला देख्न सक्छौँ, लुम्बिनी केबल कारको गन्डोला। यहाँबाट हामी मोडिन्छौँ मोड्न साथ हामीले अगाडि लुम्बिनी केबल कारको ठुलो बोर्ड देख्छौँ, गेट देख्छौँ। हामी सिधै गेटबाट अगाडि बढ्छौँ। हल्का उकालो पनि छ। हामी यहाँबाट आइसक्यौँ। यता खानेपानी जाने बाटो यो, हामी यता लाग्छौँ सिधै अगाडि। अलि साँघुरो छ बाटो, उकालो छ, चारैतिर निकै मनमोहक प्राकृतिक सौन्दर्यता छाएको छ। हामी सिधै अगाडि बढिरहेका छौँ। यहाँ अग्लो पनि छ, उकालो छ, तर यहाँको मनमोहक वातावरणले जो कोहीलाई पनि लोभ्याइरहेको हुन्छ। हामी अगाडि बढिरहेका छौँ, देख्न सक्छौँ हामी गेटनिर आइपुग्यौँ। लुम्बिनी केबल कारको यो गेट, अगाडि बिल्डिङ पनि हामीले देख्न सक्छौँ, भवन, लुम्बिनी केबल कारको भवन हो यो। हामी आइपुगेका छौँ लुम्बिनी केबलकार। यसरी हामी सहज, सरल र सजिलैसँग लुम्बिनी केबल कारसम्म पुग्न सक्छौँ।
हामी सामान झार्ने खाँदै यी टिभी काला खैरीहरूले।
निकै प्राकृतिक सौन्दर्यता छाएको छ यहाँ। यो लुम्बिनी केबल कारको पार्किङतिर लाग्यौँ हामी।
फाइनली गाइज, यतिखेर हामी लुम्बिनी केबल कारमा आइपुगेका छौँ। हामी केही अगाडि हामी बुटवलको हामी फाइनेन्स चोकबाट कसरी केबल कारमा चढ्न जान सकिन्छ भनेर लुम्बिनी केबल कारसम्मको यात्रा यतिन्जेलसम्म तपाईँलाई देखायौँ र यतिखेर हामी लुम्बिनी केबल कारमा आइसकेका छौँ।
यदि तपाईँ अहिले हेर्दै हुनुहुन्छ बाग्लुङ कालिका अनलाइन टेलिभिजन, हामी कसरी यहाँसम्म आउन सक्छौँ भनेर देखाइरहेका छौँ। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
बाग्लुङ कालिका अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Thank you.